वर्षौंपछि अन्ततः सरकारले रोक्न रहेका आयोजनाहरूका ठेकेदारहरूको सम्बन्ध तोडेर नयाँ सुरुवात गरेको छ। 17वटा रुग्ण ठेक्का तोड्दै प्रक्रिया अघि बढाएको छ। सडक डिभिजन कार्यालय विराटनगर, चन्द्रनिघापुर, नुवाकोट र निर्देशनालयहरूले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको जनाएका छन्। तीमध्ये विराटनगर, चन्द्रनिघापुर र निर्देशनालयले 5-5 र नुवाकोटले 2 ठेक्का तोड्ने तयारी गरेको छ। पटक पटक म्याद थपिँदा पनि तोकिएको अवधिभित्र निर्माण कार्य सम्पन्न गर्नेतर्फ चासो नदेखाई ठेकेदारले ठेक्का सम्झौता उल्लङ्घन गर्ने गरेको सार्वजनिक सूचनामा भनिएको छ। सरकारले ठेकेदारहरूलाई अन्तिम मौका दिँदै 15 दिनभित्र कार्यतालिका, स्रोत साधन परिचालनको योजना, कार्य सम्पन्न गर्ने प्रतिबद्धता र ठेक्का नतोड्नु पर्ने कारणसहित स्पष्टीकरण पेश गर्न भनेको छ। यदि तोकिएको अवधिभित्र कुनै विश्वसनीय कारण नआएमा ठेकेदारहरूलाई कालो सूचीमा राख्ने, कार्य सम्पादन जमानत र धरोटी रकम जफत गर्ने र बाँकी काम गर्न लाग्ने खर्च सरकारी बाँकी सरह असुल गर्ने चेतावनी दिइएको छ। भौतिक पूर्वाधार मन्त्रालयका अनुसार अहिले देशभर सडक विभाग अन्तर्गत 258 ठेक्का रोक्न अवस्थामा रहेका छन्। तीमध्ये प्राथमिकताका आधारमा पहिलो चरणमा 17वटा ठेक्का तोड्ने निर्णय भएको हो। कुलमान घिसिङको क्लिन अप नीति। ऊर्जा क्षेत्रमा कार्यकालका क्रममा नतिजा केन्द्रित नीति र उज्यालो नेपालका कारण चर्चामा रहेका मन्त्री कुलमान घिसिङले भौतिक मन्त्रालयमा आए लगत्तै निर्माण क्षेत्रमा देखिएको ढिलासुस्ती र गैरजिम्मेवारी विरुद्ध कठोर नीति अवलम्बन गरेका छन्। अलपत्र रहेका चार ठूला रुग्ण आयोजनाहरू। नीतिगत निर्णयका क्रममा अहिले चार ठूला र प्रतीकात्मक आयोजना विशेष ध्यानमा परेका छन्। कन्काई पुल, मारिया खोलाको पुल, उर्लाबारी, मधुमल्ला सडक र बबई सिँचाइ आयोजना। यी सबैले निर्माण प्रणालीमा मौलाएको उदासीनता, भ्रष्टाचार र निगरानीको कमजोरी प्रष्ट पार्छन्। झापाको कन्काई पुल 14 वर्षको प्रतीक्षा। झापा गाउँपालिका र गौरीगञ्ज गाउँपालिका एक जोड्ने कन्काई पुल 14 वर्ष अघि हुलाकी राजमार्ग अन्तर्गत निर्माण थालिएको थियो। 723 मिटर लम्बाइको यो पक्की पुल आर्थिक वर्ष 2067-68मा पप्पु महादेव खिम्ती संयुक्त उपक्रम जेबीसँग 51 करोड रुपैयाँमा डिजाइन एन्ड बिल्ड सम्झौतामा बनेको हो। तर 14 वर्ष बितिसक्दा पनि पुलको भौतिक र वित्तीय प्रगति 55% मात्र छ। 19 स्पान मध्ये 8वटा मात्र सम्पन्न छन्। बाँकी 11 मध्ये 2वटामा गर्डर हालिएको, 6वटाको जग निर्माण भएको र 3वटाको जग हाल्न बाँकी रहेको छ। 2076सम्म केही काम नभए पनि प्राविधिक परीक्षणले निर्माणमा त्रुटि देखाएपछि काम स्थगित भयो। ठेक्का सम्झौताको म्याद 2080मै सकिए पनि ठेकेदारले म्याद थपका लागि निवेदन दिएको बताइन्छ। सुनसरीको मारिया खोलाको पक्की पुल, बाँसको भरमा जनजीवन। 2074 सालको बाढीपछि सुनसरीको हरिनगरा 2 स्थित खोलाले आफ्नो धार परिवर्तन गर्दा मारिया खोलाको उत्पत्ति भयो। त्यसपछि स्थायी पुल निर्माणका लागि संघीय सरकारको 6 करोड रुपैयाँ बजेट टेन्डर खोलिएको थियो। ठेक्का कार्की बन्धु कन्स्ट्रक्सनले पायो, तर निर्माण कार्य अहिले पनि अधुरो छ। हालसम्म 70% मात्र प्रगति भएको जनाइएको छ। स्थानीय युवाहरूको पहलमा अस्थायी बाँसको पुल बनाए पनि त्यसमा हिँड्नका लागि सर्वसाधारणलाई प्रत्येक पटक पैसा तिर्नुपर्ने बाध्यता रहेको थियो। प्रदेश र स्थानीय सरकारको ध्यान नपुग्दा निर्माण कार्य वर्षौंदेखि स्थगित छ। उर्लाबारी मधुमल्ला सडक, भ्रष्टाचार र बेपत्ता ठेकेदार। मोरङको 12 किलोमिटर लामो उर्लाबारी मधुमल्ला सडक खण्ड 2069 सालमा ठेक्का सम्झौता भई 2071 जेठ 3 सम्म सकिने भनिएको थियो। तर ठेकेदार कम्पनी पेरा जेबी कन्स्ट्रक्सन सातो बाटो बीचमै सम्पर्कविहीन भयो। 16 करोड 74 लाख रुपियाँको अनुमानित लागत रहेको यो आयोजनाको ठेक्का झण्डै 3 गुणा कम मूल्यमा लिएको पाइएको छ। 2072सम्म ढिलो गतिमा काम चलाइए पनि त्यसपछि ठेकेदारले साइट नै छाडेको थियो। अहिले सडक आधा कालोपत्री र आधा कच्ची अवस्थामा छ। यो आयोजनालाई अहिले ठेक्का तोड्ने सूचीमा अग्रस्थानमा राखिएको छ। बबई सिँचाइ आयोजना, सिँचाइको सपना सुक्दै। राष्ट्रिय गौरवको बबई सिँचाइ आयोजना अन्तर्गत 2077-78मा अमन कन्स्ट्रक्सन कम्पनी गोलरिया 5सँग नहर मर्मत, कमान्ड क्षेत्र संरक्षण र भवन मर्मतका लागि सम्झौता भएको थियो। तर 6वटा ठेक्कामध्ये 4 ठेक्काको प्रगति शून्य, एउटा 30% र अर्को 55% मात्र छ। पटक पटक सूचना प्रकाशन गर्दा पनि ठेकेदारले साइटमै काम सुरु नगरेपछि आयोजना कार्यालयले ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको छ। सिँचाइ विभागका अनुसार राष्ट्रिय गौरवका भेरी बबई र सुनकोशी मरिण बहुउद्देशिक आयोजना सहित 25 ठेक्का रुग्ण अवस्थामा छन्। तीमध्ये 6वटा ठेक्का तोड्ने प्रक्रिया सुरु भइसकेको छ। पहुँच निरीक्षण र कानुनी कमजोरी। रुग्ण ठेक्का केवल ठेकेदारको गैरजिम्मेवारी होइन, यो राज्य प्रणालीको जटिल समस्या हो। विज्ञहरूका अनुसार यसका 3 प्रमुख कारण छन्। राजनैतिक पहुँच र ठेक्का वितरणमा प्रभाव, निगरानी निकायको शिथिलता, कानुनी कारवाहीको ढिलाइ।
ठेक्का तोड्ने प्रक्रिया निकै जटिल छ। ठेकेदारहरूले म्याद थप्न वा अदालती प्रक्रिया लामो पार्न प्रयोग गर्ने चलाखीका कारण वर्षौंसम्म परियोजना रोकिन्छ। तर मन्त्री घिसिङको कठोर निर्देशनले अब मन्त्रालय र विभागहरूमा जवाबदेहीपन बढेको अधिकारीहरू बताउँछन्। गत वर्षमा ऊर्जा क्षेत्रमा जस्तै उनले सडक र पूर्वाधार क्षेत्रमा पनि काम नगर्ने संस्कृतिमा प्रहार गरेका छन्। यदि यो निरन्तर रह्यो भने यसले आगामी वर्षहरूमा सडक, पुल र सिँचाइ क्षेत्रमा ठेक्का संस्कृति सुधार्ने सम्भावना देखिएको छ। कन्काई पुलदेखि बबई सिँचाइ आयोजनासम्मका अधुरा कामहरू केवल निर्माणको समस्या होइनन्, यो राज्यको नीतिगत असक्षमता र निगरानीको कमजोरीको प्रतिबिम्ब हो। तर अहिले सुरु भएका ठेक्का तोड्ने प्रक्रिया नेपालका विकास परियोजनामा उत्तरदायित्वको नयाँ अध्याय हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।